भोजपुर जिल्लाको षडानन्द नगरपालिका साबिक मूलपानी 1 भित्र पर्ने काभ्रे र मालबासे गाउँ हाल षडानन्द नगरपालिका वडा नम्बर 4 मा पर्दछ। स्थानीय स्रोत अनुसार करिब 4.2 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो बस्ती समुद्री सतहदेखि 1450 मिटरको उचाइमा अवस्थित छ। यहाँबाट देखिने हरियाली, टाढासम्म फैलिएको पहाड र कुहिरोले ढाकिएको बिहानको दृश्य साँच्चै स्वर्ग जस्तै लाग्दछ। यस गाउँको पूर्वतिर केराबारी, पश्चिमतिर मालबासे चाम्लोदाङ, उत्तरमा यामिङ बेसी, वैद्यगाउँ र दक्षिणतर्फ निगुरे गाउँ पर्दछ। यहाँको भूदृश्य हेर्दा झनै मन लोभ्याउने छ। वरिपरि वनजंगलले घेरेको, खोला नाला, खेतबारीमा हरियाली छाएको प्रकृतिको अनुपम चित्र हो। यो गाउँ बहुजातीय बहुसांस्कृतिक विविधताले भरिपूर्ण छ। यहाँ तामाङ, राई, भुजेल, श्रेष्ठ, मगर, गुरुङ लगायत थुप्रै जात जातिको बसोबास रहेको छ। यहाँका मुख्य आम्दानीका स्रोतहरूमध्ये अलैँची खेती प्रमुख हो। उच्च मूल्य प्राप्त हुने यो बालीले गाउँको आर्थिक समृद्धिमा विशेष भूमिका खेलेको छ। कृषिमा आधारित काभ्रे गाउँका मानिसहरू मकै, धान लगायतका तरकारी खेती र हिउँदे बाली, तोरी, गहुँ बालीमा पनि निर्भर छन्। यहाँका मानिसहरू परिश्रमी छन्। बिहानैदेखि खेतबारी, बगान, पशुपालन लगायत काममा व्यस्त रहन्छन्। काभ्रे मालबासे मात्र प्राकृतिक रूपमा सुन्दर छैनन्, यसले बोकेको धार्मिक र सांस्कृतिक सम्पदा पनि उत्तिकै गहकिलो छ। गाउँमा हिन्दू, बौद्ध र इसाई धर्म मान्ने समुदायहरू आपसी मेलमिलापका साथ बसोबास गर्छन्। यहाँको प्रमुख धार्मिक स्थलहरू मालबासेमा रहेको महादेव थान,
महादेव थानमा सबैले महादेव थान उतारौँ, महादेवको नाम राखौँ भनेर सबैले परिस्थिति गरेर सबैले उद्घाटन गर्यो। भरे नाम महादेवको थान भनेर नाम राख्नु कसैले पनि त्यहाँ सकेन, हानाथाप परेर कसैले भने तिलेश्वर राखौँ, कसैले अर्को राखौँ भन्न हानाथाप परेर त्यसको नाम राख्न सकिएन। शिवरात्रिको दिन सबैले पूजा गर्छ, गाईको दुध लैजान्छ, सिन्के धुप लैजान्छ, भेटी चढाउँछ, त्यस्तै गरिरहेको छ। शिवरात्रिको दिन जहिले पनि हाम्रोमा त्यहाँ पूजा आजा चल्छ।
काभ्रेमा रहेको बालकन्या देवी मन्दिर,
बालकन्या देवी कसरी उत्पत्ति भयो भन्दाखेरि हाम्रो जिजु बाजेको पालामा गाई पालेको थियो। अरे सुत्केरी गाई गएर त्यहाँ बास बस्यो, अनि बाछा गोठमा छ। अनि गाई खोज्दा खोज्दा पछि एक हप्ता पछाडि गाईले त्यो देवी थानमा गएर पुछार हल्लाएको देखेर अनि गाई ल्याएर अनि त्यहाँ पछाडि अनि बालकन्या देवी भन्ने नाम राखेको। अझै पनि त्यो देवी थानलाई के गर्दैछ, अस्ति हामीले त्यहाँ यसो ढलाइ गऱ्यौँ, एउटा चिन्ह दिएको छ। ढलाइ गरेको बेलामा गाईको खुर छ। अझै हामीले ढलाइ गऱ्यौँ, परारको साल ढलाइ गरेको, त्यो ढलाइमा गाईको खुरसम्म देखाइदिएको छ। धर्मावलम्बीहरू के हुन्छ भने मेरो सन्चो सुविधा गरिदेऊ, मैले माग गरिदेऊ, मैले माग गरेको कुरा पुरा गरिदेऊ है बालकन्या देवी, तिमी गाईको खुरबाट उत्रेको हो भन्ने चलन छ। पूजा वैशाखी पूर्णिमा ठुलो पूजा गरिन्छ, अनि पञ्चमीमा पूजा गरिन्छ। त्यहाँदेखि अनि भाकल गर्नेहरूले जहिले गर्दा नि हुन्छ।
र चारी चण्डी देवी मन्दिरमा विभिन्न धार्मिक आस्था आफ्नो मनोकांक्षा पूरा होस् भनी भाकल पूजा गर्न धर्मावलम्बीहरू आउने गर्दछन्।
चण्डीचारी देवी हो, साक्षात देवी। जसलाई चाहिँ वर्षमा एकखेप मात्रै गरिन्छ। वैशाख पूर्णिमा, चण्डी पूर्णिमै, चण्डी पूर्णिमाको दिन नै देखि थालिन्छ अनि पञ्चमी खष्ठीतिर सकिन्छ।
गाउँमा रहेको एकमात्र विद्यालय बुद्ध प्रावि शिक्षाको ज्योति फैलाउने एकमात्र केन्द्र बनेको छ। बच्चाहरू यहीँबाट शिक्षाको यात्रा सुरु गर्दछन्। यहाँको स्थानीयहरूलाई खानेपानीको स्रोत प्रशस्तै छ। प्रायजसो गाउँको अधिकांश घरधुरीमा स्वच्छ खानेपानीको पहुँच छ। गाउँको दक्षिणी भागमा रहेको बुद्ध पार्क पछिल्लो समय पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। चारैतिर हरियाली देखिने यो पार्क प्राकृतिक रमणीयताले पर्यटकहरूको मन लोभ्याउने गर्दछ।